Welcome छ सबै साथीहरूलाई हाम्रो युट्युब च्यानल टेक ललितमा। आज चाहिँ हामी नयाँ टपिक एउटा लिएर उपस्थित भइसकेको छौँ, जुन एचए सम्बन्धी। एचए पढ्न चाहने इच्छुक वा पढिरहेकोहरूका लागि यो धेरै नै इम्पोर्टेन्ट रहेको छ। धेरैको मनमा जिज्ञासा हुन्छ कति मार्क आउनुपर्छ एसएलसीमा, त्यसमा एडमिसन गराउनका लागि कति वर्षको कोर्स रहेको छ, यसमा कतिजना हुन्छ, मार्क डिभिजन कसरी हुन्छ, कुन कुन सब्जेक्ट पढ्नुपर्छ, त्यो बारेमा आज म डिस्कस गर्नेछु। यो निम्न पाँचवटा टपिक रहेको छ। नम्बर 1 मा इन्ट्री क्राइटेरिया, कति मार्क ल्याउनुपर्छ त्यसमा एडमिसन गर्नका लागि के के गर्नुपर्छ, कति वर्षको कोर्स हुन्छ त्यो पहिला डिस्कस गर्नेछौँ। तेस्रो नम्बरमा डिस्कस गर्नेछौँ कतिजना हुन्छ एउटा क्लासमा, र चौथोमा मार्क कसरी डिभिजन कसरी हुन्छ, र पाँच नम्बरमा डिस्कस गर्नेछौँ कि कुन कुन सब्जेक्ट पढ्नुपर्छ हाम्रो 3 वर्षमा। ढिलो नगरी स्टार्ट गरौँ आजको टपिकतिर। र टपिक स्टार्ट गर्नुभन्दा पहिला यदि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला र साइडमा रहेको बेल आइकन पनि क्लिक गरिदिनु होला। नम्बर 1 मा रहेको छ इन्ट्री क्राइटेरिया। इन्ट्री क्राइटेरियामा अर्थात् तपाईलाई यो एचएमा एडमिसन गराउनका लागि के के क्वालिफिकेसन चाहिन्छ। नम्बर 1 मा रहेको छ एसएलसी पास अथवा SEE with GPA 2.00 plus minimum C grade in compulsory mathematics, English and science. SEE वा एसएलसीमा 2.0 भन्दा माथि जिपिए हुनुपर्छ र कम्पलसरी म्याथमेटिक्स, इङ्ग्लिस र साइन्समा सी ग्रेड हुनैपर्छ मिनिमम। त्यसै गरी टिएसएलसी वालाको लागि रहेछ, जुन 18 महिना सिएमए गरिसकेको छ उहाँहरूको लागि रहेछ मिनिमम 66.68% हुनुपर्छ त्यसको, जुन सिएमए गरेर एचए गर्न चाहन्छ त्यसको लागि। र थर्डमा रहेको छ should pass entrance exam as administered by CTEVT। सिटिभिटीले जुन इन्ट्रान्स इक्जाम लिन्छ नि त्यो पास हुनु पर्यो। बिना इन्ट्रान्स इक्जाम दिएर पास भएर हामी एडमिसन गराउन सक्दैन। त्यसैले यो हामीलाई इक्जाम लिन्छ पहिला र त्यसपछि एडमिसन गराउँछ। र इन्ट्रान्सको तयारी गर्दै हुनुहुन्छ भने र हाम्रो तल डिस्क्रिप्सनमा मैले मोडल सेटहरूको भिडियो पनि राखिदिएछु, गएर हेर्नुहोला। त्यसै गरी दोस्रो नम्बरमा रहेछ ड्युरेसन। ड्युरेसन चाहिँ यो कति वर्षको कोर्स हुन्छ त्यो। The total duration of this program is 3 years. यो चाहिँ 3 वर्षको प्रोग्राम रहेको छ। र the program is based on yearly system. यो चाहिँ इयरली सिस्टममा रहेको छ। इयर वाइज हामीलाई इक्जाम लिन्छ यो सिटिभिटीले। फाइनल इक्जाम इयर हरेक वर्षमा हुन्छ, इयरली सिस्टम रहेको छ। त्यसै गरी तेस्रो नम्बरमा रहेछ ग्रुप साइज, अर्थात् एउटा क्लासमा कति, एउटा ब्याचमा कतिवटा स्टुडेन्ट रहन सक्छ एउटा कलेजमा। यदि एउटा ब्याचमा एडमिसन हुन्छ त्यतिखेर 40वटा मात्र रहन सक्छ। The group size will be maximum of 40 in batch. एउटा ब्याचमा म्याक्सिमम 40जना रहन सक्छ। त्यसै गरी फोर्थ नम्बरमा रहेको छ मार्क डिभिजन, अर्थात् हामीले जब एचए स्टडी गरिरहेको बेला कति पर्सेन्ट मार्क ल्याउँछ भने कुन कुन डिभिजन हुन्छ। त्यसै गरी फर्स्ट नम्बरमा रहेछ डिस्टिङसन रहेको छ। हामीले 80 वा 80 भन्दा ग्रेटर देन ल्यायो त्यो डिस्टिङसन भयो। र 65% वा 65 वा 80%भन्दा लेस देन छ भने त्यो फर्स्ट डिभिजन भयो। त्यसै गरी सेकेन्ड डिभिजन 50% वा 50%भन्दा माथि जुन 65%भन्दा बेलो। त्यसै गरी 40% वा 50%भन्दा बेलोको बिचमा जुन आउँछ त्यो पास हुन्छ वा थर्ड डिभिजन भनौँ नि, त्यो पास लिस्टमा आउँछ। यो चाहिँ हाम्रो मार्क डिभिजन रहेको छ। त्यसै गरी लास्ट नम्बर रहेको छ नम्बर 5 मा कोर्स स्ट्रक्चर वा सब्जेक्ट। हामीलाई यो एचई पढ्दाखेरि कुन कुन सब्जेक्ट पढ्नुपर्छ, यो 3 सालको कोर्समा कुन कुन सब्जेक्ट पढ्नुपर्छ, कति मार्कको पढ्नुपर्छ त्यो हेरौँ। सबैभन्दा पहिला फर्स्ट इयरमा 3वटा इयर हुन्छ।
सबैभन्दा पहिला फर्स्ट इयरमा हेर, हामीलाई 9वटा सब्जेक्ट पढ्नुपर्छ। टोटल 9मा 9वटा सब्जेक्ट रहेछ। टोटल चाहिँ 850 मार्कको रहेको छ। नम्बर 1मा रहेको छ इङ्ग्लिस रहेको छ, जुन थ्योरी मात्र हुन्छ, यसमा प्र्याक्टिकल हुँदैन। थ्योरी रहेको छ जसमा इन्टर्नल 20 मार्क र फाइनल चाहिँ 80 मार्कको रहेको छ। इन्टर्नल चाहिँ हाम्रो कलेजले लिने गर्दछ, कलेजले लिन्छ 20 मार्कको क्वेसन र 80 मार्कको फाइनल छ नि त्यो चाहिँ सिटिभिटीले लिने गर्दछ र टोटल 100 मार्क इङ्ग्लिस भयो। त्यसै गरी नेपाली रहेको छ दोस्रो नम्बरमा, यो पनि थ्योरी मात्र रहेको छ। यो जस्तै यो पनि 20 मार्क इन्टर्नल र 80 मार्क चाहिँ थियो फाइनल रहेको छ। त्यसै गरी हाम्रो तेस्रोमा रहेको छ सोसल स्टडिज, यो पनि थ्योरी मात्र रहेको छ। यसमा पनि इन्टर्नल 10 मार्क र फाइनल चाहिँ 40 मार्क रहेको छ। यो टोटल 50 मार्कको मात्र रहेको छ। त्यसै गरी फोर्थमा रहेको छ एनाटोमी एन्ड फिजियोलोजी, यो चाहिँ थ्योरी र प्र्याक्टिकल दुवै रहेको छ, जसमध्ये थ्योरीमा 20 मार्कको इन्टर्नल र 60 मार्कको फाइनल रहेको छ। त्यसै गरी प्र्याक्टिकलमा चाहिँ 10-10 मार्कको इन्टर्नल र फाइनल रहेको छ। त्यसै गरी हाम्रो फिजिक्स रहेको छ, फाइभमा रहेको छ फिजिक्स। फिजिक्स पनि थ्योरी र प्र्याक्टिकल दुवै रहेको छ। यो चाहिँ इन्टर्नल 20 मार्क र फाइनल चाहिँ 60 मार्कको रहेको छ र प्र्याक्टिकल चाहिँ 10-10 मार्क रहेको छ इन्टर्नल र फाइनल। त्यसै गरी केमिस्ट्री पनि सेम रहेको छ, इन्टर्नल 20 मार्क र फाइनल 60 मार्कको रहेको छ र प्र्याक्टिकल दुवै 10-10 मार्कको रहेछ इन्टर्नल र फाइनल। त्यसै गरी जुलोजी र बोटनी, जुलोजी र बोटनी पनि त्यस्तै रहेको छ, इन्टर्नल 20 र फाइनल 60 रहेको छ जुन थ्योरी रहेको छ र प्र्याक्टिकल पनि यो 10-10 रहेको छ। यो फिजिक्स, केमिस्ट्री, जुलोजी, बोटनी यो सबै सेमै रहेको छ र एनाटोमी पनि सेमै रहेको छ। त्यसै गरी लास्ट रहेको छ 9 नम्बरमा म्याथमेटिक्स एन्ड स्ट्याटिस्टिक्स, यो चाहिँ थ्योरी मात्र रहेको छ जसमा इन्टर्नल रहेको छ 20 मार्क र फाइनल रहेको छ 60 मार्क रहेको छ। यसमा पनि फाइनल 10-10 मार्क रहेको छ। यो टोटल भयो हाम्रो 850 मार्कको टोटल इक्जाम हुन्छ फर्स्ट इयरमा। 850 मार्कको टोटल फर्स्ट इयरमा हाम्रो इक्जाम हुन्छ, जस अन्तर्गत थ्योरी 560 मार्क फाइनलमा, 170 मार्क चाहिँ इन्टर्नलमा हुन्छ र प्र्याक्टिकल इन्टर्नलमा 60 मार्क र फाइनलमा 60 मार्क रहेको छ। त्यसै गरी हाम्रो सेकेन्ड इयर चाहिँ हाम्रो टोटल 1100 मार्कको रहेको छ। यसमा हाम्रो चाहिँ यसमा पनि जम्मा 9वटा सब्जेक्ट रहेको छ। फर्स्ट इयरमा पनि 9वटा सब्जेक्ट थियो र त्यो 850 मार्कको थियो टोटल र यहाँ 1100 मार्कको रहेको छ। यसमा बढी प्र्याक्टिकल रहेको छ। यहाँ हेर, नम्बर 1मा रहेको छ मेडिसिन 1 रहेको छ। मेडिसिन 1 एउटा सब्जेक्ट रहेको छ, त्यसमा प्र्याक्टिकल र थ्योरी दुवै हुन्छ। 20 मार्क इन्टर्नल हुन्छ। इन्टर्नल भन्दाखेरि कलेजले लिने गर्दछ र फाइनल भन्दाखेरि जुन बोर्डले सिटिभिटी बोर्डले फाइनल इक्जाम हरेक वर्षमा लिन्छ र यसको प्र्याक्टिकल पनि 20 मार्क रहेको छ इन्टर्नल र 30 मार्क चाहिँ फाइनलमा रहेको छ र यो पनि थ्योरी र प्र्याक्टिकल दुवै रहेको छ। त्यसै गरी सेकेन्ड नम्बरमा रहेको छ सर्जरी। सर्जरीमा जेनरल सर्जरी रहेको छ, अर्थोपेडिक्स रहेको छ र फिजियोथेरापी रहेको छ। यो पनि थ्योरी र प्र्याक्टिकल दुवै रहेको छ। यो पनि सेम रहेको छ, 20-80 रहेको छ र 20-30 रहेको छ, 150 150 150 मार्कको रहेछ। त्यसै गरी थर्डमा रहेको छ अब्सटेट्रिक्स एन्ड गाइनोलोजी। यो पनि सेम रहेको छ, मेडिसिन र सर्जरी जस्तै रहेको छ। यसको मार्क स्ट्रक्चर 20 मार्क इन्टर्नल, 80 मार्क फाइनल रहेको छ र 20-30 रहेको छ प्र्याक्टिकल, इन्टर्नल र फाइनल। यो पनि 150 मार्कको रहेको छ। त्यसै गरी basic medical procedure and first aid, यो पनि सेमै रहेको छ, 20-80 र 20-30 रहेको छ। यो पनि 150 150 मार्कको रहेको छ। हामीले चारवटा सब्जेक्ट 150 150 मार्कको हेऱ्यौँ अहिले। त्यसै गरी फाइभमा रहेको छ क्लिनिकल प्याथोलोजी, जस अन्तर्गत माइक्रोबायोलोजी, पारासाइटोलोजी, बायोकेमिस्ट्री र हेमाटोलोजी रहेको छ। यो पनि प्र्याक्टिकल र थ्योरी दुवै। यो इयरमा जति पनि सब्जेक्ट रहेको छ, यो प्र्याक्टिकल र थ्योरी बोथ रहेको छ। र यो पनि क्लिनिकल प्याथोलोजी पनि रहेको छ, 20 मार्क र 60 मार्क रहेछ। यो 20 इन्टर्नल र 60 रहेको छ फाइनलमा। र यसको 10, यसको चाहिँ 10 10 रहेको छ, 10 10 रहेको छ। र यहाँ हेर्नुहोस्, फार्माकोलोजी रहेको छ एन्ड फार्मेसी रहेको छ, इन्भाइरोमेन्ट हेल्थ रहेको छ, हेल्थ एजुकेसन रहेको छ, primary health care, family health care, यो चारवटा रहेको छ। यो पाँचवटा सब्जेक्ट रहेको छ। सबैको इन्टर्नल 20 मार्क रहेको छ र फाइनल चाहिँ 60 मार्क रहेको छ। त्यसै गरी यसको प्र्याक्टिकलको इन्टर्नल 10 10 रहेको छ र फाइनलको प्र्याक्टिकल, जुन प्र्याक्टिकलको फाइनल हुन्छ, त्यो 10 10 मार्क रहेको छ। यो टोटल 100 100 मार्क रहेको छ। हाम्रो जति सेकेन्ड इयरमा टोटल 1100 मार्कको इक्जाम दिनुपर्छ, जस अन्तर्गत थ्योरीमा फाइनल 620 मार्क रहेको छ र इन्टर्नल चाहिँ 180 मार्क रहेको छ थ्योरी, जुन हामीलाई लेखेर दिनुपर्छ। र प्र्याक्टिकल चाहिँ इन्टर्नल 130 मार्क हुन्छ र 170 मार्क चाहिँ फाइनलमा हुन्छ। यति सब्जेक्ट रहेको छ। 9वटा फर्स्ट इयरमा थियो र 9वटा सेकेन्ड इयरमा, त्यसै गरी 18वटा भइसक्यो। अब लास्ट इयर रहेको छ थर्ड इयर। थर्ड इयर हेरौँ। अब रहेछ हाम्रो थर्ड इयर, जसलाई लास्ट इयर पनि भन्न गर्दछौँ। थर्ड इयरमा चाहिँ यहाँ पनि 6वटा सब्जेक्ट हुन्छ। त्यसमा चारवटामा मात्र थ्योरी र प्र्याक्टिकल दिनुपर्छ र दुईवटा छ भने त्यसमा फुल प्र्याक्टिकलै रहेछ, किनकि हाम्रो प्र्याक्टिकलैवाला पढाइ नै हो। यो चाहिँ एउटा डक्टरी लाइन हो, त्यसमा थ्योरीभन्दा बढी फोकस प्र्याक्टिकलमा गर्नुपर्छ। त्यसैले दुईवटा सब्जेक्ट पुरै प्र्याक्टिकल रहेको छ। र नम्बर 1मा रहेको छ मेडिसिन 2। हामीले सेकेन्ड इयरमा मेडिसिन 1 पढ्यो, त्यो यहाँ मेडिसिन 2 रहेछ। त्यहाँ सर्जरी 1 पढ्यो, यहाँ सर्जरी 2 रहेको छ। र यहाँ हेल्थ म्यानेजमेन्ट रहेको छ, इपिडाइमोलोजी रहेको छ, कम्युनिटी डायग्नोसिस रहेको छ। यो चारवटै चाहिँ थ्योरी र प्र्याक्टिकल रहेको छ, चारवटै पनि थ्योरी र प्र्याक्टिकल रहेको छ। र मेडिसिन 2 र सर्जरी 2मा चाहिँ इन्टर्नल 20-20 रहेको छ र फाइनल 80-80 रहेको छ। र यसको प्र्याक्टिकलको इन्टर्नल 20 रहेको छ, 20-20 रहेको छ। त्यसै गरी यो इन्टर्नलको प्र्याक्टिकलको इन्टर्नल 20-20 रहेको छ। त्यसै गरी प्र्याक्टिकल जुन फाइनल हुन्छ नि, यो दुवैको मेडिसिन 2 र सर्जरी 2को 30-30 हुन्छ। टोटल 150 150 मार्कको हुन्छ। त्यसै गरी हेल्थ म्यानेजमेन्ट र इपिडाइमोलोजी एन्ड कम्युनिटी डायग्नोसिस, यो चाहिँ दुवैको इन्टर्नल 20-20 रहेको छ र फाइनल 60-60 रहेको छ। यो थ्योरीको रहेको छ स्ट्रक्चर। त्यसै गरी यसको प्र्याक्टिकल चाहिँ इन्टर्नल र दुवैको इन्टर्नल र फाइनल प्र्याक्टिकल 10-10 मार्कको रहेको छ। त्यसै गरी हाम्रो दुईवटा अब सब्जेक्ट रहेको छ जुन फुल्ली प्र्याक्टिकलमा रहेको छ। एउटा रहेको छ कम्प्रिहेन्सिभ क्लिनिकल प्र्याक्टिसम रहेको छ, प्र्याक्टिकम रहेको छ र एउटा रहेको कम्प्रिहेन्सिभ कम्युनिटी फिल्ड प्र्याक्टिसम। यो चाहिँ जो क्लिनिकल प्र्याक्टिसम रहेको छ जुन 100 100 100 गरी 300 मार्कको रहेको छ इन्टर्नल र फाइनल र हेल्थ फेसिलिटी सुपरभाइजन रहेको छ, यो सबै 300 मार्कको रहेको छ। त्यसै गरी जुन कम्युनिटी फिल्ड प्र्याक्टिसम रहेको छ, प्र्याक्टिकम रहेको छ जुन 50, 100 र 50 गरी 200 मार्क। यो यहाँ जम्मा टोटल 1000 मार्कको क्वेसन सोधिन्छ थर्ड इयरमा अर्थात् लास्ट इयरमा। यसरी नै एचएको सब्जेक्ट रहेको छ फर्स्ट इयर, सेकेन्ड इयर र थर्ड इयरमा। जम्मा फर्स्ट इयरमा 9वटा, सेकेन्ड इयरमा 9वटा र यो चाहिँ थर्ड इयरमा 6वटा गरी जम्मा हामीलाई 24 अर्थात् 24वटा सब्जेक्ट रहेको छ, जसमा दुईवटा मात्र प्र्याक्टिकल रहेको छ फुल्ली, न त 22वटामा थ्योरी र प्र्याक्टिकलहरू सबै मिक्स गरेर दिनुपर्छ। हस् त आजको लागि यति। यदि भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु होला र साथीहरूलाई पनि सेयर गरिदिनु होला र यदि कुनै प्रतिक्रिया छ भने कमेन्ट पनि गरिदिनु होला। हस् त धन्यवाद।